दमक नगरपालिका वार्ड नम्बर 3 मा रहेको हंसे दुम्से दूध डेरीले सयौं किसानको दुधको रकमको भुक्तानी दिएको छैन। 2080 सालभन्दा अगाडिदेखिको किसानले दुधको पैसा पाएका छैनन्। अब त किसानहरू दुध डेरीमा धाउँदा धाउँदा भन्न थाले कि अब त हाम्रो दुधको पैसा पाइँदैन होला। के साँच्चै किसानहरूले दुधको पैसा नपाउने नि हुन् त? यसरी किसानहरूको मेहनतको, परिश्रमको, पसिनाको अपमान गर्न पाइन्छ? आफ्ना सन्तानको लागि नखाई नखाई भोको पेट उनीहरूले थोरै थोरै गरेर दुध जम्मा गरेको पैसा यसरी नपाउँदाखेरि किसानहरू पीर र मार्कामा परेका छन्। हंसे दुम्से दूध उत्पादन तथा सङ्कलन सहकारी संस्थाका प्रमुखलाई हाम्रो प्रश्न छ, यसरी किसानको पसिनाले तपाईँको भविष्य उज्जवल बन्ला त? के अब किसानहरूले दुधको पैसा पाउँदैनन् त? पाउँछन् भने कहिले पाउँछन् त? यो भिडियो हेर्नुहोस्।
मेरो चाहिँ हिसाब छ, 9-10 महिनाको हिसाब छ। दिनको 4 लिटरले जोड्दाखेरि थुप्रै पैसा पाउने जस्तै छ। तर उहाँहरूले अब नयाँ अध्यक्षहरू सदस्यहरू चाहिँ हामी जान्दैनौँ, पुरानाले जान्दछन् भन्छन्। यो चाहिँ यतिकै दबाउने हो कि हामीहरूले अब दुःख गरेर विभिन्न किसिम गरेर दुध कमार गरेर डायरीमा मैले निकै वर्ष भयो नयाँ डायरी, पुरानो डायरी मैले दिन थालेको, त्यहाँ डायरी बसिकन दिन थालेको, अन्त मैले दिएको छैन, यी मात्रै दिँदैछु। अझसम्म अहिले गाई खाएको र अहिले चाहिँ बन्द पारेको छु। अहिलेको अध्यक्ष सदस्यले भन्दाखेरि हामी त जान्दैनौँ, पुरानाले बिगारेको हामी त्यो त जान्दैनौँ, हामीलाई त्यो हिसाब नखोज भन्छन्। त्यो चाहिँ के हो त्यो त म त बुझ्नै सकिनँ। त्यतिकै माया मार्नु पर्ने हो कि तपाईँहरूले हिसाब गरेर दिनुहुन्छ कि के गर्नुहुन्छ तपाईँहरूले, त्यो चाहिँ तपाईँहरूले जान्नुपर्छ। त्यो चाहिँ नभई हुँदै हुँदैन।
यसरी सञ्चालनमा आएका दूध डेरीका अध्यक्ष भने अहिले फरार जस्तै रहेका छन्। उनी सम्पर्कमा आएका छैनन्। उनले राजनीतिक आडमा यसरी किसानहरूले मेहनत गरेको दुधको पैसाको भुक्तानी नदिएको भन्ने बताइएको छ। अहिलेका तत्कालीन अध्यक्षले पुरानो अध्यक्षले गरेको पैसाको हिनामिनाको जिम्मेवारी म हुँदिन भनेर बताएका छन्। त्यही संस्थामा नियम अनुसार समिति परिवर्तन हुन्छन्। यसरी समिति परिवर्तन हुँदै गर्दाखेरि क्रमशः दायित्व र जिम्मेवारी पनि सर्दै जानुपर्ने होइन र? तर उनी पनि त्यही कान चिरेका जोगी जस्तै बनेका छन्। तत्कालीन अध्यक्षले बताए अनुसार त्यतिखेर बेचेको दुधको भुक्तानी नआउँदाखेरि किसानहरूले पैसा नपाएको भनेर बताएका छन्। तर उता दुध किन्ने कम्पनीले भने दुधको सबै पैसा दिइसकेको भन्ने जानकारी दिएको छ। यही भिडियो मार्फत म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु कि तुरुन्तै किसानको पैसा फिर्ता गरियोस्। धन्यवाद।